स्वागत छ आयुर्वेद र स्वास्थ्य हाम्रो जिन्दगीमा। म अन्जु बन्जाडे र आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर सुमन खनाल। आज हामीले यस कार्यक्रममा आयुर्वेद सम्बन्धी हजुरहरूसँग केही रोगहरू छ भने हामीले डाक्टर अगाडि राखेर हजुरको स्वास्थ्य सम्बन्धी रोग, कारण, उपचार, यसबाट बच्ने उपायहरू सबै हामीले हजुरलाई भनिदिनेछौँ। साथै हजुरलाई घरेलु उपचार, यसबाट केही सहयोग पुग्नेछ यसमा हामीले भनिदिनेछौँ। र आउनुहोस्, स्वागत गरौँ डाक्टर साहब, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
आज हामीले कुरा गर्नेछौँ केही रोगको बारेमा, हजुरहरूले भनिदिनुहुनेछ यसको रोगको कारण, यसबाट बच्ने उपाय, लक्षणहरू साथै।
हजुर हजुर
ओके, आज हामी कुरा गर्नेछौँ रोग पाइल्सको बारेमा है।
हजुर
रमेश गिरी हुनुहुन्छ जो गोर्खाबाट हामीलाई मेल गर्नुभएको छ। उहाँलाई पाइल्सको बारेमा उहाँको मासु पलाउने, कब्जियत जस्तो, खाना मन नलाग्ने, इचिङ होइन, अनि त्यसपछि केही ऱ्यासेसहरू, डाबरहरू आउने भएको छ अरे है।
हजुर।
त्यसपछि उहाँले भन्नुभएको छ के कारणले होला त यो भनेर भन्नुभएको छ, भनिदिनु भयो।
सामान्यतया पाइल्सलाई हामीले आयुर्वेद अर्श रोग भन्छौँ। अर्श रोग भनेको चाहिँ शत्रु समान, आफ्नो शत्रु समान दुःख दिने रोगलाई अर्श भनिन्छ।
हजुर
यसको मुख्य कारण भन्नुपर्दाखेरिमा यो खानपिन, हाम्रो दैनिक जीवनमा हामीले गर्नुपर्ने खानपिन लगायत हाम्रो दिनचर्या नमिलेर लाग्ने एउटा रोग हो।
हजुर
जसको मुख्य कारण कब्जियत मानिएको छ।
ओके हजुर
कब्जियत हाम्रो सम्पूर्ण रोगको उत्पत्ति भनेको आमाशय भनेको छ, अर्थात् हाम्रो पेट, जहाँनिर हामीले मुख्यतया डाइजेसन, हाम्रो पाचन प्रणाली सिस्टममा लाग्ने रोग भएको कारणले आमाशयमा यसको जन्म हुन्छ र कब्जियत यसको मुख्य कारण हो।
हजुर
दिशा साह्रो जब हुन थाल्छ तब हाम्रो एनल रिजन, हाम्रो यो मलद्वार वरिपरि हाम्रो रक्त नलीहरू हुन्छन्, ती नलीहरू सुन्निएर आउँछन्, डाइलेट भएर आउँछ, ठुलो भएर आउँछ, जसलाई चाहिँ पाइल्स भनिन्छ मुख्यतः सामान्य बुझ्ने भाषामा।
हजुर हजुर
यसलाई इङ्ग्लिसमा हेमोरोइड्स भनिन्छ भने आयुर्वेदमा अर्श भनिन्छ।
हजुर
र यसको मुख्य कारण मैले भनिहालेँ खानपान भयो र अन्य कारणहरूमा जस्तो वंशानुगत हुनसक्छ, कसैलाई चाहिँ यो रोग कुनै इन्फेक्सन भएर हुनसक्छ अथवा कुनै कोही धेरै जस्तो अहिले मैले देख्ने धेरै जस्तो बिरामीहरूको उहाँहरूको समस्या चाहिँ मुख्यतया यही कब्जियतबाटै सुरु भएर चाहिँ त्यो चाहिँ मासु पलाएर बाहिर निस्किने, कसैलाई दिशा गर्दाखेरिमा रगत आउँछ, कोही कसैलाई रगत आउँछ, कसैलाई आउँदैन।
ए हजुर हजुर अप्ठ्यारो हुने। हजुर हजुर हजुर
यसको प्रकारहरू हुन्छ, जस्तो एउटा ब्लिडिङ पाइल्स भनेको रगत देखिने भयो, नन ब्लिडिङ पाइल्स भनेको रगत नदेखिने भयो।
हजुर
त्यसै गरी एउटा बाहिर देखिने, कुनै बाहिर देखिन्छ, बाहिर मासु जस्तो डल्लो निस्किन्छ कुनैमा भने कुनैमा भित्रै त्यो रहन सक्छ। र यसको मुख्य हामीले यसको किन रोग यो घातक छ भन्दाखेरिमा यो रोगमा यदि हामीले लापरवाही गऱ्यौँ भने मान्छेलाई रक्त अल्पता हुनसक्छ, ब्लिडिङ भएर।
हजुर
त्यसै गरी नेक्रोसिस भन्छ, जसले चाहिँ हाम्रो रक्तनलीहरूमा चाहिँ एक किसिमको त्यहाँनिर कुहिन थाल्छ बाहिर यदि यसलाई हेरचाह गर्ने हो भने।
हजुर
र यो रोगको अहिले यहाँनिर आयुर्वेदमा, विशेष गरी आयुर्वेदमा एकदम सफल उपचार गर्ने हामी गर्दै आइरहेका छौँ।
हजुर
र जसको कारणले मुख्यतया हामीले यो रोगमा ध्यान दिनुपर्ने कारणहरू, ध्यान दिनुपर्ने चिजहरू के के हो भन्दाखेरिमा हाम्रो खानपान हो मुख्य कुरा। कब्जियतलाई हामीले हटाउनुपर्छ।
हजुर हजुर
उहाँले भन्नुभएको जस्तै सुरुमा कब्जियत हटाउने बाधातिर गर्छौँ, जसले हामीले सुरुमा नम्बर एक चिज भनेको हाम्रो खानपान मिलाउन पर्छ, जसमा हामीले यो कब्जियत हटाउने चिजहरू जस्तो फाइबरयुक्त खानाहरू भन्छौँ हामी, होइन।
खाना हजुर हजुर
सागसब्जीमा प्रशस्त फाइबर हुन्छ। त्यस्तै गरी मैदाबाट बनेका चिजहरू चाहिँ हामीले कमसेकम प्रयोग गर्नु पर्यो।
रोटीहरू
आँटाबाट बनेका चिजहरू, त्यसले चाहिँ के गर्छ भने हाम्रो दिशालाई सहजै रूपमा बाहिर निकाल्नमा मद्दत गर्छ।
हजुर
त्यस्ता चिजहरूदेखि सुरु गर्नुपर्छ। हामी औषधि औषधि भन्छौँ, होइन, औषधि मात्र खाएर सन्चो हुने रोग होइन यो। यसमा ध्यान दिनु भएन भने तपाईँले सर्वप्रथम म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण बिरामी जो यो रोगबाट ग्रसित हुनुहुन्छ उहाँहरूले खानपानमा मुख्य ध्यान दिनुहोस्।
हजुर हजुर
तपाईँले औषधि उपचार गरेर मात्रै यो रोगलाई निराकरण गर्छु भन्नुभयो भने हामी अलिक गाह्रो पर्छ।
हजुर
र खानपान, आफ्नो जीवनशैली व्यवस्थापन गर्नुहोस्। वेट धेरै छ भने वेट घटाउनुहोस्। अनि एक ठाउँमै बसेर एकै ठाउँमा बसेर गरिरहने कामहरू छ, जस्तो अफिस कामहरू छ भने हामीले पोजिसन चेन्ज गर्नुपर्छ।
हजुर हजुर
धेरै लामो समयसम्म उभिने, धेरै लामो समयसम्म एकै ठाउँ बस्ने, त्यो कारणले गर्दा पनि बल्झिन सक्छ। र मुख्यतया माछा मासु, गेडागुडी यिनीहरू माछा मासुले अलिक कब्जियत बढाउने हुँदा हामीले नखानु भन्छौँ।
हजुर।
र यसको आयुर्वेदमा सफल उपचार छ, सम्भव छ। र उता एलोपेथीमा हाम्रो एलोपेथीका वरिष्ठ डक्टरहरूले पनि हाम्रोमा रिफर गर्नुहुन्छ पेसेन्टहरू चाहिँ, किनकि यसमा सफल उपचार छ भनेर।
ओके।
र सिज बाथ बस्ने, अनि त्यसपछि हाम्रो घरायसी उपचारमा चाहिँ सिज बाथ बसेर हामीले सुरु गर्न सकिन्छ, जसमा एउटा बाटोमा पानी लिएर चाहिँ मनतातो पानीमा बेटाडिन थोपा दुई त्यो राखेर चाहिँ त्यहाँ हामीले सिज बाथ जसलाई भनिन्छ, जसले चाहिँ हाम्रो घाउलाई चाहिँ चाँडै निको गर्नमा मद्दत गर्छ।
डेटोल, ओके। निको गर्नलाई मद्दत गर्छ। हजुर
र केही हामीले मलमहरू दिन्छौँ, जस्तो जात्यादि तेलहरू हुन्छ हाम्रो आयुर्वेदमा।
हजुर हजुर।
र यदि कन्डिसन हेरेर, रोगको अवस्था हेरेर उहाँको यदि जटिलै छ भने चाहिँ हामीले क्षारसूत्र पद्धति भन्ने एउटा सफल उपचार पद्धति छ, जसलाई आयुर्वेदमा पहिलेदेखि नै प्रयोग गर्न आइरहेको छ र एकदमै यो अहिले चर्चित पद्धति छ, जसमा हामीले आयुर्वेदिक धागो हुन्छ, यो प्लान्टबाटै आएको धागो हो, यो कुनै सिन्थेटिक होइन, आर्टिफिसियल होइन, यो नेचुरल चिजबाट बनेको धागोलाई चाहिँ हामीले त्यो पाइल्समा बाँधिदिन्छौँ, मासमा। त्यसमा बाँधिसकेपछि त्यसले चाहिँ उपचार, त्यसले त्योबाट धागो चेन्ज गर्दै गएर हामीले चाहिँ त्यो पुनर् त्यो आउने सम्भावना त्यसको निकै नै कम हुन्छ।
कम हुन्छ, एकदम कम हुन्छ।
र एलोपेथीमा चाहिँ काटेर फालिदिँदा यसमा चाहिँ बल्झिने समस्या धेरै पाएको मैले धेरै बिरामीहरूको त्यही गुनासो गरेको हुँदा चाहिँ हामीले चाहिँ क्षारसूत्र पद्धति अहिले निकै नै सफल र लोकप्रिय बन्दै गइरहेको अवस्था छ।
हजुर। हजुर हजुर हजुर। अनि यो एउटा रमेशजीको मात्र नभएर आम नेपाली सबैको प्रब्लम समस्या हुनसक्छ होइन।
हजुर, हो, हजुर
हामीले अब यसलाई घरेलु उपचार योबाट पनि हामीले निराकरण गर्न सक्छौँ।
हजुर
यदि हजुरहरूलाई त्यस्तो एकदमै एकदमै तल्लो लेभलमा एकदमै पहिल्यैदेखि भएको हो भने चाहिँ डक्टरहरूसँग आएर सल्लाह गर्दा राम्रो।
हजुर, हजुर हो। मुख्य कुरा परामर्श गर्नुपर्छ चिकित्सकहरूको र चिकित्सकको सल्लाह उहाँले धेरै चिज धेरै ठुलो कुरा भन्ने होइन, जस्ट हामीले चाहिँ गाइड के गर्नु पर्यो भने आफ्नो जीवनशैलीलाई सुधार्नुहोस्, जीवनशैली सुधारेर खानपानमा ध्यान दिनुहोस्, कब्जियत हटाउनुहोस् र घाउलाई सन्चो गर्ने उपायहरू दुई चारवटा हामीले मैले अघि भने जस्तो चिज भात अनि दुई चारवटा मलमहरू हुन्छ, त्यो सिम्पली त्यही लगाउन पनि सकिन्छ।
एकदम हजुर हजुर। सुधार्ने, खानपानमा सुधार पर्यो। हजुर।
र यदि तपाईँहरू त्यो गर्दा भएन भने केस हेरेर हुन्छ फेरि होइन, नयाँ केस छ भर्खरै माइनर केस हो भने त्यो गर्न सकिन्छ।
हजुर हजुर।
र यदि छँदै त्यस्तो उपाय नै लागेन भने चाहिँ चिकित्सकमा गएर क्षारसूत्र पद्धतिबाट उपचार गर्नुहोस्, दक्ष चिकित्सकबाट आउनुहोस्।
हजुर।
आयुर्वेद भनेर फेरि सबै वरिष्ठ डक्टरहरू नआउनु होला, कोही तल्लो लेभलको डक्टर हुनु तल्लो लेभलकोले पनि उपचार गरेको हामी पाउँछौँ।
हजुर हजुर हजुर।
र त्यो वरिष्ठ डक्टर यहीसँग सम्बन्धित विज्ञ डक्टरहरूसँग गएर गर्नुभयो भने अवश्य पनि यो समस्या निराकरण हुन्छ, यसमा कुनै दुई मत छैन।
निराकरण हुन्छ अवश्य पनि। अनि डाक्टर साहब, यो पाइल्सको स्टेज हुन्छ होइन, एउटा लेभल हुन्छ नि त, first stage, second stage, third stage हुने गर्छ होइन।
हजुर हजुर हजुर।
त्यसको सुरुको स्टेज चाहिँ के हो त?
सामान्यतया सुरुमा बिरामीहरूलाई चाहिँ कब्जियत भएरै पाइल्स हुने सम्भावना धेरै हुने हो होइन, धेरै जस्तो केसमा अहिलेकोमा कसै गर्भवती महिलाहरूलाई पनि देखिने गरेको छ, गर्भ पनि एउटा कारण हो।
हजुर हजुर
तर आजकल मैले भने रहनसहनले गर्दा धेरै हाम्रो खानपिनले गर्दाखेरिमा यो सुरु हुन्छ कब्जियतदेखि। जब तपाईँलाई यो दिशा साह्रो हुँदै थाल्छ त्यसपछि त्यहाँ भएका रक्तनलीहरूमा चाहिँ दबाब पर्न थाल्छ होइन। जब साह्रो चिज पास हुन्छ हाम्रो मलद्वारबाट त त्यहाँनिर दबाब हुन थाल्छ।
हजुर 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 हजुर।
त्यो दबाबलाई चाहिँ सुरु सुरुमा के हुन्छ भने त्यहाँ वरिपरि चिलाउने अनि कोही कसै कसैलाई चाहिँ दिशा गर्दाखेरिमा रगत देखिने हुन्छ। अनि पछिल्लो पहिलो चरणमा त्यो सामान्यतया त्यसरी सुरु हुन्छ, चिलाउने, घाउ आ जस्तो हुने, खटेरा देख्ने होइन, अत्यधिक त्यहाँबाट पानी बगे जस्तो हुने त्यो पनि हुन्छ।
हजुर हजुर हजुर
र दोस्रो चरणमा रगत बग्ने नबग्ने हुन्छ। र हामीले मेडिकल भाषामा भन्नुपर्दाखेरिमा first degree piles, second degree piles, third degree piles र फोर्थ डिग्री पाइल्स चारवटा वर्गमा त्यसलाई क्याटेगोराइज गरेको छौँ।
हजुर।
फर्स्ट डिग्री पाइल्समा चाहिँ हाम्रो रगत आउने हुन्छ, दोस्रोमा दुख्ने, तेस्रोमा चाहिँ हाम्रो अन्तिम स्टेजमा गएर चाहिँ त्यो पुरै मास बाहिर आउने, मासुको डल्लो बाहिर निस्किने जस्तो होइन, आन्द्रै निस्किने जस्तो कोही कसैलाई त्यस्तो हुन्छ।
ए हजुर हजुर हजुर।
र यसको मुख्य हामीले चाहिँ भित्र र बाहिरी पाइल्स, भित्री पाइल्स, बाहिरी पाइल्स हुन्छ होइन। कसैलाई अदृश्य रूपमा पनि भइरहेको हुन्छ, कसैलाई सिम्टम्सै नआइकन पनि मासु मात्र पलाउने, नदुख्ने, रगत पनि नदेखिने हुनसक्छ।
यत्तिकै हजुर हजुर
त्यो चाहिँ कन्डिसन हेरेर टाइप्स अफ पाइल्स भनेर त्यसलाई हामीले क्याटेगोराइज गरेर त्यसलाई कुन चाहिँ श्रेणीमा राखेर अनि त्यही अनुसारले हाम्रो ट्रिटमेन्ट प्लान चाहिँ त्यही अनुसारले गर्न सक्छौँ।
हजुर। ओके डाक्टर साहब, अब सबैजना उपचार गर्नलाई हस्पिटल नजिक पनि हुँदैन होइन, अनि त्यसरी हामीले घर नजिकै कुनै अस्पताल भएन भने घरकै केही होम रेमेडिज लाइक त्यसरी हामीले गर्न सक्छौँ, घरेलु उपचारहरू हुन्छ नि, त्यसको लागि केही भनिदिनुहोस्।
हजुर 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 हो, यसको सुरुको स्टेजमा तपाईँलाई यसको शङ्का लागेको छ, निम्न लक्षणहरू छ भने सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा सुरुमा कब्जियतको निवारण गर्नु पर्यो।
हजुर,
कब्जियत निवारण गर्न घरायसी घरेलु उपचारबाट सम्भव छ, मजाले सम्भव छ।
उपचारहरू, हजुर
जस्तो म भन्छु, हामीले हाम्रो घरमा सामान्य रूपमा पाउने हर्रो, बर्रो, अमला, त्रिफला भन्छौँ।
हजुर हजुर
त्रिफलाको चूर्णलाई चाहिँ तपाईँले बेलुका मनतातो पानीमा सुत्ने बेलामा खानुभयो भने त्यसले दिशालाई खुलाउन मद्दत गर्छ।
हजुर,
दोस्रो हाम्रो घिउकुमारीलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। विशेष गरी महिलाहरूलाई यो अति लाभदायी पनि हुन्छ। घिउकुमारीको जुस चाहिँ खाने गर्नुभयो भने त्यसले पनि हजुर यो कब्जियत निवारण गर्छ।
सहयोग गर्छ, कब्जियत हुनबाट सहयोग गर्छ।
र कब्जियत निवारण गरेपछि बिस्तारै अनि घाउको लागि, विशेष गरी घाउको लागि चाहिँ हामीले लेपहरू, हाम्रो तेलहरू विशेष गरी हामी प्रयोग गर्छौँ, जुन कि उता नपाइन सक्छ, बजार एरियामै यो हाम्रो केन्द्रित छ।
हजुर,
र घरायसी रूपमा युज गर्ने भने बेटाडिन सामान्यतया सबै स्वास्थ्य संस्थाहरूमा यो मतलब प्राथमिक स्वास्थ्य सेवाहरूमा पनि पाइन्छ त्यो बेटाडिन जुन मलम हो, मलम अथवा झोल, दुइटैमा झोल चाहिँ हामीले सिजबाथ, मैले अघि भने सिजबाथलाई एकदम सफल, त्यसलाई चाहिँ हामीले अनिवार्य रूपमा गर्न सक्छौँ।
संस्थामा, हजुर हजुर,
र जडीबुटीको लेप को कुरा गर्नुहुन्छ भने हामीले बकाइनो राम्रो मानिन्छ। बकाइनोको पात, जराहरू त्यसले लेप लगाउनाले त्यसलाई अर्शोग्न भनेर भनिएको छ आयुर्वेदमा।
हजुर हजुर
त्यसले चाहिँ हाम्रो यो त्यसको भएको यो रक्तनलीहरू जुन बढेको हुन्छ त्यसलाई घटाउने काम गर्छ।
हजुर हजुर,
र अर्को हुन्छ चरी अमिलो भन्ने हुन्छ एउटा, चरी अमिलोको लेप पनि त्यसलाई चाहिँ लेप जस्तो बनाएर लगायो भने त्यसले पनि केही मात्रामा त्यो सुन्निन कम गराउँछ तलको र घाउलाई निको बनाउन मद्दत गर्छ।
कम गर्छ, मद्दत गर्छ। हजुर,
र खाने मेडिसिनमा मैले भनिहालेँ त्रिफला र हर्रो विशेष गरी हर्रोलाई पनि राम्रो मानिएको छ।
हस् त, धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ मलाई आज बोलाएर यो आयुर्विज्ञान भनेको मानव जातिको कल्याणको लागि बनाइएको एउटा विज्ञान हो। यो हाम्रो परापूर्वकालदेखि चलिरहेको यो चिकित्सा पद्धतिलाई यसलाई उत्खनन गर्दै मानव कल्याणको लागि यसको विभिन्न समस्याहरूको समाधानको लागि जुन कार्यक्रम यो परिकल्पना गर्नुभएको छ, यहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यस्तै कार्यक्रम सञ्चालन गर्ने जुन छ यो धेरै नै सकारात्मक छ र आगामी दिनमा यसको सफलताका लागि म शुभकामना व्यक्त गर्दछु। जय आयुर्वेद।
हस् त, आजको यस आयुर्वेद र स्वास्थ्य हाम्रो जिन्दगी यहीँ समाप्त हुन्छ। नेक्स्ट एपिसोडमा हामीले हजुरका नयाँ नयाँ समस्या र समाधानका उपाय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।